मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू, आज चाहिँ ढिला गर्नुहुन्न, छिटै जानुपर्छ। प्युठानमा ठुलो कार्यक्रम छ अनि लगत्तै रोल्पामा पनि ठुलो भवनको उद्घाटन गर्नुपर्ने छ, त्यसैले छिटो जाउँ।
ल ल ल, जाम जाम,
ल नेताज्यू, हामी आइसक्यौँ, कार्यक्रम गर्ने ठाउँ यही हो।
ल ल। सबैलाई नमस्कार, म हुँ मन्त्रीज्यू। योभन्दा पहिला नेपालमा जति पनि मन्त्रीहरू आए, जति पनि नेताहरू आए, तिनीहरू सबै राम्रो काम नगरेर तिनीहरू बिलाएर गए। तर म अरू जस्तो नेता होइन, किनभने मेरो स्वच्छ भिजन छ। मेरो एकदमै मैले जहाँ हात हाल्छु त्यो पुरा भएरै छोड्छ। अब नेपाल देशले चिन्ता गर्नु पर्दैन, किनभने म आइसकेँ। म अब यो नेपाल देशमा विकासको यस्तो मूल फुटाउँछु जो कि बगेर कहिले पनि सकिँदैन। अनि म लास्टमा के भन्न चाहन्छु भने यो नेपाललाई अब स्विजरल्यान्ड जस्तो बन्नबाट कसैले पनि रोक्न सक्दैन। यदि तपाईँहरूको मनमा केही कुराहरू छ भने मलाई भन्न सक्नुहुन्छ। म अब तपाईँहरूको घरलाई पुरा चम्काइदिन्छु।
तपाईँ घर त चम्काउनु होला छ, हाम्रो घर त खै।
अरे अरू जस्तो नेता होइन म, मैले जे बोल्यो त्यो पुऱ्याउँछु, बुझ्यौ? ल ठिक छ, आजलाई यति नै। मेरो कार्यक्रम उता पनि रहेको छ, म उता जानुपर्ने हुन्छ। आजलाई सबैलाई बाई बाई गर्न चाहन्छु है त। हस्
नेताजी पुग्नुहोस् पुग्नुहोस्, म केही प्रश्न सोध्न चाहन्छु।
ल ठिक छ, अगाडि आएर म सोध्न सक्नुहुन्छ।
म मालाश्री एफएमबाट चकचके छेत्री, भन्नुहोस् नेताज्यू।
अनि के गानी भन्ने हो? तपाईँ प्रश्नै सोध्नुहुन्न, मैले के भन्ने हो?
मन्त्रीज्यू, हाम्रो नेपाल कहिले धनी होला त?
अरे धनी त हुँदै गर्ला होइन, पहिला मेरो पर रोल्पामा कार्यक्रम छ, त्यो सकेर आउँछु, त्यसपछि अरू प्रश्न सोध्नु होला है। हस्, अहिले हामी लाग्यौँ है त। ल हस्
ल मन्त्रीज्यू जाउँ।
ल
ल रोकौँ रोकौँ। मन्त्रीज्यू, हजुरले उद्घाटन गर्नुपर्ने 12 तले भवन ऊ त्यही हो।
ए ल ल हुन्छ, ल ल
ल मन्त्रीज्यू, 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 मन्त्रीज्यू।
ओहो मन्त्रीज्यू आइसक्नुभयो, खै कुर्सी मिलाएर केटा। ओ मन्त्रीज्यू नमस्कार, तपाईँलाई हाम्रो रोल्पामा स्वागत छ, आउनुहोस् बस्नुहोस्।
नमस्कार नमस्कार, हो धन्यवाद धन्यवाद। हस् ल ल सबैलाई धन्यवाद। अनि मैले उद्घाटन गर्ने 12 तले भवन चाहिँ कता हो नि?
ए ऊ त्यहाँ हो मन्त्रीज्यू, आउनुहोस्।
हस् ल, 12 तले? खोइ 12 तले, यहाँ त एक तले पो छ त, त्यो पनि टोइलेट जस्तो पो छ।
मन्त्रीज्यू पहिला जति टाले भए पनि रिबन काटेर उद्घाटन गरिदिनुहोस् न।
ए ल ल हुन्छ ल।
ल सबैले ताली बजाऊ। ल अब ढोका खोलेर गृह प्रवेश गरौँ मन्त्रीज्यू।
ल के मजाको यस्तो यार, 12 तले भवन भनेर टोइलेट उद्घाटन गरेर पाउने?
कति हामी जनताहरू मात्र झुकिने, कहिलेकाहीँ त नेताहरूलाई नि झुकाम भनेर हौ मन्त्रीज्यू।
यत्रोको बेइज्जती मेरो जिन्दगीमा कहिले पनि भएको थिएन यार।
अरे मन्त्रीज्यू तपाईँलाई हामीले एकचोटि झुकाउँदा यसरी रिसाउनुहुन्छ, तपाईँहरूले हामीलाई कैयौँ वर्षदेखि झुकाउँदै आइराख्नु भएको छ, हामीले त सधैँ बसेका छौँ त यार। अब यसरी जनताहरूले झुकाउन छाड्नुहोस्, कुर्सीको लागि मात्र लड्न छाड्नुहोस्, यदि जनताहरू उर्ले भने तपाईँलाई गाह्रो होला।
त्यो त हो।
अब रिबन त काट्नुभयो, इडलीको गु खाएर उद्घाटन गर्नुहोस्।
ए जाम कि त, यस्तो बेइज्जत भयो मेरो यार। ओहो मेरो पेट पो कटक्क खायो त, एकचोटि हगेर जानु पऱ्यो के हो यार। ओहो मेरो त पेट कटक्कै खाएर पो मऱ्यो यार, एकचोटि हगेर पो जानु पऱ्यो।
ल ल नेताज्यू जानुहोस्, मजाले हग्नुहोस्।
ल
मन्त्रीज्यू हगिसकेपछि पानी चाहिँ हाल्नु होला नि, फेरि गनाउँछ।
होइन मेरो गाडीहरू कहाँ गए? ओ केटा कहाँ गयो तिमीहरू? ओ केटा तिमीहरू कहाँ गएको रे? मेरो ड्युटी गर्नु छोडेर यार।
के ड्युटी गर्ने यार, भर्खरै मन्त्रालयबाट फोन आयो, तपाईँको त मन्त्री पद चिनी फरक अरे।
होइन के भन्छ?
हो नि, सरकार झरी गरे, अब केपी बुढा सेरेसँग मिल गरे, अब तपाईँको कामै छैन।
हामी त गइदिउँ भूपो मन्त्रीज्यू, तपाईँ अटोमा भए पनि आउनुहोस्।
ओए ओए कति सरकार ढाल्छ अरे केपी ओलीले यार, कतिले 2 महिना मन्त्री खाना पनि दिएन।